नमस्ते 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 तथा हार्दिक स्वागत छ मित्रहरू नेपाल साहित्य संसार युट्युब च्यानलमा। यो च्यानलमा विशेष गरेर साहित्य सम्बन्धी नयाँ पुस्ताहरू जो साहित्यिक क्षेत्रमा आउनुहुन्छ उहाँहरूले रचना गरेका र रचना गर्न प्रयास गरेका कथा, कविता, मुक्तक, गजलहरूलाई प्रस्तुति दिने र उहाँहरूलाई प्रोत्साहन गर्ने हिसाबले यो युट्युब च्यानल ल्याएका छौँ। यदि तपाईहरू समक्ष पनि त्यस्ता तपाईका आफ्ना रचनाहरू छन् भने हामीहरूलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीहरू भिडियो मार्फत तपाईहरूका रचनाहरूलाई अन्य श्रोता तथा दर्शकहरू समक्ष प्रेषण गर्ने कार्यमा सहयोग गर्नेछौँ र तपाईहरूलाई साहित्य संसारमा उज्यालो भविष्यको लागि सहयोगको पथमा एउटा खुड्किलाको रूपमा हामी प्रस्तुत हुनेछौँ। र आज तपाईहरू समक्ष म केही नेपालका वर्तमान जल्दा बल्दा समस्या अथवा विषयवस्तुमा केही मुक्तकहरू लिएर आएको छु। अवश्य पनि अन्तिमसम्म सुनेर मनोरञ्जन लिनुहुनेछ र साथ दिनुहुनेछ भन्ने मैले आशा गर्दै आजको यो पहिलो मुक्तकलाई तपाईहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। जागिर छैन बेरोजगार छु भन्नै परेन, जागिर छैन बेरोजगार छु भन्नै परेन, जे नि गर्छु आज्ञाकार छु भन्नै परेन, परिचय माग्यो उसले। जागिर छैन बेरोजगार छु भन्नै परेन, जे नि गर्छु आज्ञाकार छु भन्नै परेन, परिचय माग्यो उसले, नेपाली हुँ भनिदिए, मेहनती छु इमान्दार छु भन्नै परेन। त्यस्तै गरी अर्को दोस्रो मुक्तक छ, यो दुनियाँ के बोल्छ कसको विरुद्धमा, लाटोले मुख खोल्छ कसको विरुद्धमा। यो दुनियाँ के बोल्छ कसको विरुद्धमा, लाटोले मुख खोल्छ कसको विरुद्धमा, सरकार आउँछ र आगो तापेर जान्छ। यो दुनियाँ के बोल्छ कसको विरुद्धमा, लाटोले मुख खोल्छ कसको विरुद्धमा, सरकार आउँछ र आगो तापेर जान्छ, जनता टायर पोल्छ कसको विरुद्धमा, जनता टायर पोल्छ कसको विरुद्धमा। त्यस्तै गरी अर्को तेस्रो मुक्तक रहेको छ, काटेर फालौं कि शिर के गरौं, काटेर फालौं कि शिर के गरौं, बदल्नलाई यो तकदिर के गरौं, काटेर फालौं कि शिर के गरौं, बदल्नलाई यो तकदिर के गरौं, मेहनत गरेकै हुँ मजदुरी गरेकै हुँ, चलेन गुजारा आखिरमा के गरौं, चलेन गुजारा आखिरमा के गरौं। यो अहिलेको जल्दो बल्दो वास्तविक जुन हामीहरूले भोगिरहेका छौँ त्योसँग सम्बन्धित मुक्तक थियो भने त्यस्तै गरी अर्को मुक्तक छ, नयाँ विचारहरूलाई काम गर्न दिनुहोस्, नयाँ विचारहरूलाई काम गर्न दिनुहोस्, त्यो पुरानो सोचलाई विश्राम दिनुहोस्। नयाँ विचारहरूलाई काम गर्न दिनुहोस्, त्यो पुरानो सोचलाई विश्राम दिनुहोस्, चिप्लियो भने यदि दुर्घटना हुन सक्छ, चिप्लियो भने यदि दुर्घटना हुन सक्छ, ए नेताज्यू जिब्रोलाई लगाम दिनुहोस्, ए नेताज्यू जिब्रोलाई लगाम दिनुहोस्। यो अहिले खुला रूपमा नेताहरूले अब कहाँ के बोल्ने कति बेला भन्ने विषयमा थाहा नपाइकन भ्याउ नपाइकन बोलेको अवस्थालाई व्यङ्ग्य गरेको मुक्तक थियो भने त्यस्तै गरी अर्को मुक्तक छ, आफू जन्मिएको माटो चुमी देखाइदिए, आफू जन्मिएको माटो चुमी देखाइदिए, हेरेर संसार सारा घुमी घुमी देखाइदिए, स्वर्ग कस्तो हुँदो हो। आफू जन्मिएको माटो चुमी देखाइदिए, हेरेर संसार सारा घुमी देखाइदिए, स्वर्ग कस्तो हुँदो हो भन्थ्यो कसैले, देखाएर मैले मेरो जन्मभूमि देखाइदिए, देखाएर मैले मेरो जन्मभूमि देखाइदिए। यो अत्यन्तै हाम्रो नेपालको प्राकृतिक सौन्दर्य र यहाँ भएका प्रमुख सांस्कृतिक प्राकृतिक सम्पदाहरूको बारेमा भन्न खोजिएको मुक्तक हो।
त्यस्तै गरी अर्को मुक्तक छ, खाइयो धेरै हन्डर ठक्कर आएदेखि, खाइयो धेरै हन्डर ठक्कर आएदेखि, छोडेर आफ्नो गाउँ घर आएदेखि, पुर्खाको अर्ती उपदेश कामै लागेन। खाइयो धेरै हन्डर ठक्कर आएदेखि, छोडेर आफ्नो गाउँ घर आएदेखि, पुर्खाको अर्ती उपदेश कामै लागेन, हिटलरको यो सहरमा आएदेखि, हिटलरको यो सहरमा आएदेखि। त्यस्तै गरी अर्को मुक्तक छ, बचपनतिर फर्केर हेरियो आज पनि, बचपनतिर फर्केर हेरियो आज पनि, एउटा पुरानो घाउ भेटियो आज पनि, मनमा खडेरी परेको वर्षौं भइसक्यो। बचपनतिर फर्केर हेरियो आज पनि, एउटा सानो घाउ भेटियो आज पनि, मनमा खडेरी परेको वर्षौं भइसक्यो, आँखाबाट पानी दर्कियो आज पनि, आँखाबाट पानी दर्कियो आज पनि। त्यस्तै गरी अर्को मुक्तक प्रस्तुत गर्ने अनुमति चाहन्छु। ऊ अल्छी छ भन्छ अभागी निधार छ, ऊ अल्छी छ भन्छ अभागी निधार भन्छ, भन विद्वानहरू हो तिम्रो के विचार छ, यहाँ कसैको भाग्य कसैले लेखिदिँदैन। ऊ अल्छी छ भन्छ अभागी निधार छ, भन विद्वानहरू हो तिम्रो के विचार छ, यहाँ कसैको भाग्य कसैले लेखिदिँदैन, आफ्नो भाग्य आफै लेख्ने अधिकार छ, आफ्नो भाग्य आफै लेख्ने अधिकार छ। त्यस्तै गरी अर्को मुक्तक फेरि पनि, गाउँमा घरको छानामा खबर पुग्दैन, इन्टरनेटको जमानामा खबर पुग्दैन। गाउँमा घरको छानामा खबर पुग्दैन, इन्टरनेटको जमानामा खबर पुग्दैन, न पत्रकार आउँछ न पत्रिका आउँछ, अरे हाम्रो त ठेगानामा खबर पुग्दैन, अरे हाम्रो त ठेगानामा खबरै पुग्दैन। यो चरणको अन्तिम मुक्तक तपाईहरु समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। जमिन छैन छैन घर सानातिनाको, जमिन छैन छैन घर सानातिनाको, महलमै ठोकिन्छ नजर सानातिनाको। जमिन छैन छैन महल, जमिन छैन छैन घर सानातिनाको, महलमै ठोकिन्छ नजर सानातिनाको, यो सहर राजा महाराजाहरूको रहेछ। जमिन छैन छैन घर सानातिनाको, महलमै ठोकिन्छ नजर सानातिनाको, यो सहर राजा महाराजाहरूको रहेछ। कसले गर्थ्यो र कदर सानातिनाको, कसले गर्थ्यो र कदर सानातिनाको। यो अन्तिम मुक्तक सहित अन्त्यमा आएर तपाईहरुसँग आग्रह के छ भने तपाईहरुसँग पनि यस्तै मुक्तक, कथा, कविताहरू अथवा गजलहरू छन् भने कृपया तपाईहरुले सम्पर्क गर्नुहोला कमेन्ट बक्समा अथवा मेरो मेल आइडीमा पनि तपाईले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। तपाईहरुका ती रचनाहरूलाई हामीले वाचन गरेर भिडियो मार्फत युट्युब च्यानलमा ल्याउनेछौँ भन्दै आजको यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रियाहरू कमेन्ट बक्समा छोड्नु होला र यदि मन पर्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला र अन्त्यमा आगामी दिनमा आउने भिडियोको लागि तपाईहरुले बेल आइकन थिच्दै हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सहयोग गर्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय देश, जय नेपाल, सबैको कल्याण होस्।